प्रिय भक्त सज्जन, बैशाख 1 गते यी कार्यहरू नभुलिकन गर्नुहोला। यदि तपाईले यस्ता कार्यहरू बैशाख 1 गतेका दिन गर्नुहुन्छ भनेदेखि तपाईको वर्ष दिनभरि राम्रो हुनेछ, घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुनेछ भनेदेखि उन्नति प्रगतिहरू हुँदै जानेछ। हो प्रिय भक्त सज्जन, तपाई हामीले नभुलिकन यी कार्यहरू भने बैशाख 1 गतेको दिन अनिवार्य गर्नुपर्दछ। के के हुन् त यी कार्यहरू, तपाईहरूलाई मैले यस भिडियोको माध्यमबाट सबै जानकारी गराउनेछु। भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र जानकारी प्राप्त गर्नुहोला र बैशाख 1 गतेको दिन हजुरले नभुलिकन यी कार्यहरू भने गर्नुहोला। र हजुरहरू सबैलाई यस नयाँ वर्ष नयाँ सालको 2082 सालको सबैमा हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरहरूको वर्षभरि राम्रो होस्, उन्नति होस्, प्रगति होस्, सदैव भगवानको कृपा आशीर्वाद तपाई हामीलाई प्राप्त भइरहोस् भन्दै हजुरहरू सबैलाई धार्मिक चिन्तन परिवारमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनु होला प्रिय भक्त सज्जन। र छेउमा रहेको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। प्रिय भक्त सज्जन, बैशाख 1 गतेको दिन तपाई हामीले के कस्ता कार्यहरू गर्दा तपाई हामीलाई राम्रो हुन्छ त अथवा हाम्रो वर्षभरि उन्नति प्रगति हुँदै जान्छ, भगवानको सदैव कृपा आशीर्वाद बनिरहन्छ। त्यस्ता घरमा कुनै नकारात्मक ऊर्जाहरू, भूत प्रेत पिशाचहरू पनि रहेछन् भने तिनी सबै निवारण भएर जानेछन्। तर बैशाख 1 गतेका दिन भने हजुरले यी कार्यहरू अनिवार्य गर्नुपर्दछ। पहिलो नम्बरमा रहेको छ बैशाख 1 गतेको दिन ब्रह्म मुहुर्तमा बिहानमा उठ्ने र स्नान गर्ने। सबैभन्दा सबै परिवारहरू सँगै बस्नु भएको छ भने, घरमा सबै परिवार सँगै हुनुहुन्छ भने सब परिवारहरू बिहान ब्रह्म मुहुर्तमा उठेर नयाँ सालको स्वागत गर्नलाई सबैभन्दा पहिला भनेको स्नान गर्ने। अब स्नान गरिसके पछाडि हजुरले सूर्य नारायण भगवानलाई अर्घ दिनु पर्दछ। एउटा तामाको अंखरामा जल लिनु, त्यसमा थोरै जौतिल मिसाउनु, एउटा रातो फुल मिसाउनु, रातो चन्दन मिसाएर सूर्य नारायण भगवानलाई अर्घ दिनु र यो नयाँ वर्ष मेरो सदैव राम्रो होस्, त्यस्ता कुनै दुःख कष्टहरू आइ नपरुन् भनेर विशेष सूर्य नारायण भगवानलाई प्रार्थना गर्ने, अर्घ दिने। र अर्घ दिँदाखेरि त्यो जल भने तपाईको खुट्टामा नपारिकन अर्घ दिनु होला है। सधैँ हजुरले दिँदाखेरि पनि खुट्टामा जल भने पर्नु हुँदैन। अर्घ दिएको जल आफ्नो खुट्टामा, आफ्नो पाउमा भने पार्नु हुँदैन। हजुरले विचार गरेर अर्घ दिनु। र सूर्य नारायण भगवानलाई त्यसरी स्वागत गरिसके पछाडि अब हजुरले आफ्नो घरलाई सरसफाई गर्ने, सबैतिर सफा गर्ने र त्यो दिनमा हजुरले घरमा पोचा लगाउँदाखेरि थोरै बिरे नुन अथवा नुन राखेर यदि पोचा लगाउनुहुन्छ घरमा भने त्यस्ता कुनै पनि नकारात्मक ऊर्जाहरू रहेछन् भने पनि सबै निवारण भएर जानेछ, त्यसको दोष भने हरण भएर जानेछ। र हजुरले सबै घर सरसफाई पोचाहरू लगाइसके पछाडि, नुन राखेर पोचा लगाइसके पछाडि हजुरले अब आफ्नो जहाँ मूलद्वार छ, हजुरको मूल घरको चाहिँ नि मूल ढोका छ, त्यहाँनिर दुईटा कलशहरू रङ्ग्याएर मजाले आँप बर पिपलका पातहरू फुलहरू राखेर अबिर केसरीले कलशलाई रङ्ग्याएर चटक्क बनाएर मूल ढोकामा हजुरले दुईटा कलश राख्नुहोला। र त्यसै गरेर अब हजुरले आफ्नो जहाँ पूजा कक्ष छ, हजुरको जहाँ हजुरले पूजा गर्नुहुन्छ हैन, जहाँ पूजा स्थान छ त्यहाँ आएर हजुरले आफ्नो देवताको कोठाहरू, पूजा स्थानहरू सरसफाई गर्ने। त्यस्ता कुनै खण्डित मूर्तिहरू थिए अथवा फाटेका टुटेका फोटाहरू थिए, शङ्खहरू टुटेका फुटेका, घन्टीहरू टुटेका फुटेका छन् भने पनि तिनी सबै निकालिदिनु होला, काहीँ विसर्जन गरिदिनु होला। तिनीहरूलाई सबै विसर्जन गरिदिएर हजुरले त्यस्ता कुनै नयाँ चिजहरू बैशाख 1 गतेको दिन हजुरले ल्याएर भगवानका फोटा मूर्तिहरू ल्याएर राख्नुहोला। जो खण्डित मूर्तिहरू थिए, जो खण्डित मूर्तिहरू फोटाहरू थिए तिनी भने त्यस्ता छन् भनेदेखि हजुरले तिनीलाई नयाँ सालको दिन निकालिदिनु होला। यसो गर्दाखेरि हजुरको वर्षभरि राम्रो हुन्छ। वर्षभरि सदैव भगवानको कृपा आशीर्वाद बनिरहन्छ, उन्नति प्रगति हुन्छ। त्यस्ता रोकिएका कामहरू थिए भने पनि कामहरू बन्दछन्। त्यसैले प्रिय भक्त सज्जन, त्यस्ता फुटेका टुटेका फोटाहरू छन् भने पनि हजुरले नराख्नुहोला। यदि हजुरले आफ्नो पूजा गर्ने स्थानमा पितृका, कुलका, आफ्ना गुरुहरूका फोटा राख्नु भएको छ भने पनि त्यस्ता फोटा पनि पूजा स्थानमा राख्नु हुँदैन। अलग्गै एउटा स्थान बनाउने, आफ्ना कुल पितृहरूका, आफ्ना गुरुवरहरूका, स्वामी महाराजहरूका फोटा त्यस्ताहरू पनि पूजा गर्ने स्थानमा भने राख्नु हुँदैन। त्यसैले हजुरले अलग्गै राख्नुहोला। त्यस्ता छन् भने पनि तिनी पनि निकालिदिनु होला र हजुरले आनन्दले त्यो दिनमा पूजा गर्ने, आनन्दले भगवानको पूजा गर्ने, भगवानसँग आशिष माग्ने, भगवानको प्रार्थना गरी यो वर्ष मेरो राम्रो होस्, उन्नति प्रगति होस्, भगवान सदैव हजुरको शरणमा छु, सदैव हजुरको कृपा आशीर्वाद मलाई प्राप्त भइरहोस् भनेर त्यस्तो कार्यहरू प्रार्थना गरेर हजुरले पूजा सकिसके पछाडि सबै घर परिवारका सदस्यहरूले मिष्टान्न भोजनहरू गर्ने, खीर बनाउने, ढकनी बनाउने आदि इत्यादि मिठा मिठा चिजहरू चाहिँ ल्याएर खाने। माछा मासु चाहिँ भने हजुरले नयाँ वर्षको दिन नखानुहोला। हजुरलाई कतै न कतैबाट आपद विपद आइपरिहाल्छ। यदि हजुरले वैशाख 1 गते नयाँ सालको दिन माछा मासु खाएर नयाँ साल मनाउनुहुन्छ भने तपाईले यति बुझ्नुहोला, तपाईलाई यो सालमा कहिले न कहिले कुनै न कुनै दिन तपाईलाई केही न केही अनिष्ट आपद विपद भने आइपर्छ। यसपालि भने हजुरले मिष्टान्न भोजनहरू बनाएर चाहिँ नि परिवारका सदस्यहरूसँग मिलेर भोजन गर्नुहोस् अनि यो वर्ष हेर्नुहोस् अत्यन्तै राम्रो हुनेछ। सदैव भगवानको कृपा आशीर्वाद प्राप्त भइरहन्छ। हो प्रिय भक्त सज्जन, यस्ता कार्यहरू हजुरले यदि वैशाख 1 गतेका दिन गर्नुभयो भने अति नै अति नै उत्तम रहनेछ तपाईको वर्ष। र यस्ता कार्यहरू तपाईले त्यो दिनमा नभुलिकन गर्नुहोला र आफ्ना इष्ट मित्र साथी भाइ आफन्तहरू सबैलाई बोलाएर भोजन खाने, सँगै भेला हुने, भगवानको नाम जप गर्ने, हैन, भजन कीर्तन गाउने कार्यहरू तपाईले गर्नुहुन्छ भनेदेखि तपाईको नयाँ साल भने अवश्य नै अवश्य राम्रो हुनेछ। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र अर्को भिडियोमा म अवश्य नै फेरि भेट्नेछु। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।